안녕하세요 साथीहरु, सबैजना सन्चै हुनुहुन्छ होला। बिहानको सबैजनालाई नमस्कार छ। आज पनि तपाईहरुको कमेन्ट र मेरो आशा रहनेछ। हस्त, सुरु गरौँ आजको भिडियो। आजको पहिलो क्वेसन रहेको छ, सर मेडिकलमा बीपी हाई हुँदा केही असर गर्छ कि गर्दैन, किनभने मेरो बीपी हाई देखाएको छ। तपाईको बीपी मात्रै हाई भएर केही हुँदैन, अरू कुराहरूमा पनि कमी कमजोरीहरू देखिनु पर्यो। जस्तै म तपाईहरूलाई यहाँ एउटा चाहिँ कोरिया मैत्री हस्पिटलको यो मेडिकल रिपोर्ट देखाउन गइरहेको छु। यो चाहिँ नर्मल रिपोर्ट हो। यसमा चाहिँ के के छ तपाईहरूले हेर्न सक्नुहुन्छ है। अब यहाँ तपाईहरूले नि रिपोर्ट कार्डमा हेर्ने हो भने नि यहाँ चाहिँ अब पेसेन्ट नम्बर भयो, फुल नेम भयो, नेसनालिटी, पासपोर्ट नम्बर भयो, एड्रेस भयो हैन। त्यसपछि यतापट्टि चाहिँ हेर्नुहोस् त इपिएसको रेजिस्ट्रेसन नम्बर दिएको छ, अनि डेट, अनि कहिले यो चेकअपको डेट चाहिँ कहिले थियो त हैन, त्यो दिएको छ हैन। अनि त्यसपछि डेट अफ बर्थ भयो, त्यसपछि सिटिजन नम्बर हुन्छ यसरी, अनि सेक्स हैन, मेल हो कि फिमेल हो। अनि यहाँ तल हेर्ने हो भने फिजिकल रिपोर्ट छ। फिजिकल रिपोर्टमा तपाईको हाइट 175 देखाएको छ, अनि वेट भयो 70, अनि ब्लड प्रेसर छ 110/70 लेखाएको छ। अनि भिजुअल एक्युटी चाहिँ अब यो हेर्ने क्षमता चाहिँ कति छ त, अब राइट आँखाको चाहिँ 6/6 छ, अनि लेफ्टको आँखा पनि 6/6 छ, यो नर्मल हो है। अनि कलर भिजन चाहिँ नर्मल छ। अनि त्यसपछि अडियोमेट्री भनेको तपाईको सुन्ने क्षमता चाहिँ कति छ है, त्यो पनि चेक गर्छ है त्यसमा। अनि राइटको चाहिँ राइट कानको चाहिँ कति छ त, नर्मल रहेछ, लेफ्टको पनि नर्मल रहेछ। अनि त्यसपछि आर्म्स पनि हेर्छ है, हातहरू पाखुराहरू हेर्छ नि त, लेफ्टको यो नर्मल भयो, राइटको नर्मल भयो। त्यसपछि लेग्स फिट लेखाएको छ, यो खुट्टाहरू हैन, लेफ्टको चाहिँ नर्मल रहेछ, अनि राइटको पनि नर्मल छ। अनि त्यसपछि वेस्ट, अब कम्मर कस्तो छ त, नर्मल छ हैन। त्यसपछि ल्याबोरेटरी रिपोर्टमा हेर्ने हो भने तपाईको युरिनको जुन हाम्रो पिसाब गर्छ नि, त्यसकोमा चाहिँ अब कति छ त ग्लुकोज चाहिँ हैन, निल भनेको छ, अब नर्मल भयो त्यो। युरिन अनि प्रोटिनमा चाहिँ पनि निलै देखाएको छ, युरिन ब्लड निलै देखाएको छ हैन। त्यसपछि यहाँ अरू के छ, यो लिभरको फङ्सन भनेको छ हैन, यो के छ सेरम गट भनेको छ 18 छ, त्यसपछि सेरम जिपिटी लेखाएको छ 20, अनि टोटल कोलेस्ट्रोल चाहिँ कति छ त, अब यहाँ 110 लेखाएको छ। यो एनेमिया चाहिँ 44 लेखिरहेको छ। अनि यहाँ ब्लड टाइप पनि देख्न सक्नुहुन्छ, ए पोजिटिभ भनेर छ हैन। त्यसपछि अर्को चाहिँ के छ त यहाँ इपिडेमिक डिजिजमा के के रहेछ त। अब इपिडेमिक डिजिज भनेको चाहिँ यो महामारी रोगहरू हो है। यसमा चाहिँ के लेखाएको छ भने हेपाटाइटिस रोग रहेछ एउटा, अनि अर्को चाहिँ सिफिलिस रहेछ। अनि त्यसको यता दायाँपट्टि चाहिँ एनआरएनआर लेखाएको छ नि, हो त्यो भनेको चाहिँ नि नर्मल रिजल्ट हो है। त्यसै गरी लास्टमा चाहिँ एक्सरे रिपोर्ट है, एक्सरे गर्नुपर्छ नि त हैन। छातीमा अब के को दाग छ कि, अब टिबीको दाग छ, निमोनियाको दाग छ, के छ हैन, कति छ, के कति छ भनेर हेर्ने गरेको छ हैन। थोरै छ, सानो छ भने केही मतलब हुँदैन। अब त्यही पनि अब दाग देखियो भने उनीहरूले चाहिँ अब त्यो के को दाग हो, टिबीको दाग हो कि के को दाग हो भनेर चाहिँ उनीहरूले चाहिँ फेरि चाहिँ एक्सरे गर्न लाउने गर्छ, फेरि तपाईँलाई हस्पिटलबाट फोन आउने गर्छ है। अब यसमा चाहिँ के लेखाएको छ भने आइएमपी लेखाएको छ नि त, हो त्यसमा चाहिँ नो एक्टिभ पिटिबी भनेको छ। यो भनेको चाहिँ के हो भने टिबी चाहिँ एक्टिभ छैन भनेर भनेको है। यो भनेको चाहिँ यस्तो हो। अब तपाईँले बुझ्नुभयो होला, मैले एउटा मेडिकल रिपोर्ट नै देखाएँ हैन, जो जो साथीहरूले चाहिँ देख्नुभएको थिएन क्लियर भयो होला है, मेडिकल रिपोर्ट यस्तो हुन्छ भनेर है त। त्यसै गरी अर्को क्वेसन रहेको छ, सर म एग्री पासर हो अनि सिपमा पास भएको छु, अब एग्रीको क्यान्सल गर्न भनेको के के चाहिन्छ? उहाँले चाहिँ भन्न खोज्नु भएको के हो भने उहाँ चाहिँ एग्री पासर पनि हो र सिप बिल्डिङमा पनि पास हुनुभएको छ, उहाँ चाहिँ डबल पासर हो। त्यही भएर क्यान्सल गर्नको लागि चाहिँ एग्रीमा के के गर्नुपर्छ, के के डकुमेन्ट चाहिन्छ भन्नु खोज्नु भएको हो। र तपाईँको 1 इयर रोस्टर चाहिँ एक्सपायर भएपछि तपाईँले जब एप्लिकेसन भर्नुपर्छ। अब जब एप्लिकेसन भर्दाखेरि तपाईँहरूलाई पहिला चाहिँ सुरुमा जब एप्लिकेसन भर्दाखेरि के के चाहिएको थियो त्यही नै चाहिन्छ है। पुलिस रिपोर्ट भयो अनि तपाईँको मेडिकल रिपोर्ट भयो है। त्यसै गरी अर्को क्वेसन रहेको छ, फिक्स डेट कहिलेदेखि भन्नुभएको छ। फिक्स डेट भन्नाले अब उहाँले चाहिँ अब चौथो छनौट प्रक्रियाको फिक्स डेट भन्नुभएको खोज्नु भएको हो। छेजो म्यानुफ्याक्चरको र यो सिप बिल्डिङको 11 महिना नोभेम्बरको 5 तारिकदेखि छ है। फिक्स डेट चाहिँ 5 तारिकदेखि तपाईँको 8 तारिकसम्म छ। अनि त्यसपछि यो अरू चाहिँ एग्रिकल्चरतिर चाहिँ नोभेम्बरको 11 तारिकदेखि 15 तारिकसम्म छ है। त्यसै गरी अर्को क्वेसन रहेको छ, सर जब एप्लिकेसन भर्दा एडमिट कार्ड राख्नु मिल्छ कि नै, मेरो त राखेको फाइनल गर्दा एडमिट कार्ड देखाउँदैन त। जब एप्लिकेसन भर्दाखेरि तपाईँलाई चाहिने भनेको पुलिस रिपोर्ट हो, मेडिकल रिपोर्ट हो, त्यसमा चाहिँ अरू पासपोर्ट हो है, तिनीहरू चाहिने हो। त्यसबाहेक चाहिँ अरू केही चाहिँदैन है। यो एडमिट कार्ड चाहिँ तपाईँले अपलोड गर्नु पर्दैन है। त्यसै गरी अर्को क्वेसन रहेको छ, सर हामीहरूको 3-4 चोटि रिटर्न भएर अहिलेसम्म रिसेन्ट मात्र देखाइरहेको छ, अब हामीहरूको एप्रुभड हुँदैन हो र? अनि हामीहरूको पुलिस रिपोर्ट र मेडिकलको डेट सकिँदैन र सर, किन यस्तो भइरहेको छ बुझाइदिनु पर्यो सर। 2 मन्थ प्लस भइसक्यो रिसेन्ट भएको र फाइल रिटर्न भएको के कारणले हो आएको भनेर चाहिँ देखाउँदैन र हो सर, नत्र त हाम्रो एप्रुभ हुँदैन होला त, अब त आश नै मरिसक्यो भन्नुभएको छ। अब यसो हुन्छ यसमा, अब जब एप्लिकेसन फर्म भर्दाखेरि तपाईँको इपिएस आइडी ठिक छ कि छैन, सिटिजनसिप नम्बर भयो, अनि तपाईँको नाम, डेट अफ बर्थ, एज होइन, अनि तपाईँको फोटोमा चाहिँ अब ब्याकग्राउन्ड कस्तो छ होइन, वाइट छ कि छैन, त्यसमा पनि डिपेन्ड गर्छ है। अनि तपाईँको अब जेन्डर भयो होइन, नेसनालिटी, पासपोर्ट नम्बरहरू होइन, इस्यु भएको, एक्सपायर भएको तपाईँको, अनि यो एड्रेसहरू भयो, मोबाइल नम्बर, हाइट वेटहरू, यो जुन चाहिँ उसमा मेडिकल रिपोर्टमा हुन्छ नि, त्यो अनुसार चाहिँ ठ्याक्कै मिल्नु पऱ्यो क्या। त्यो मिलेन भने चाहिँ फाइल चाहिँ रिटर्न हुने गर्छ। अनि अर्को कुरा चाहिँ यदि तपाईँ चाहिँ विगतमा चाहिँ कोरिया गएर आउनु भएको हो भने चाहिँ हो, त्यस्तो अवस्थामा चाहिँ के गर्नुपर्छ भने तपाईँले चाहिँ जब एप्लिकेसन फर्ममा चाहिँ फरेनर रेजिस्ट्रेसन नम्बर भनेर एउटा अप्सन हुन्छ, त्यसमा चाहिँ आफ्नो एलएन कार्डको रेजिस्ट्रेसन नम्बर चाहिँ राख्नुपर्ने हुन्छ। त्यहाँ राख्नु भएन भने चाहिँ नि त्यो चाहिँ फेरि पनि तपाईँको फाइल रिटर्न भएर आउँछ है, क्यान्सल हुन्छ है, अप्रुभ हुँदैन। धेरैजनाको चाहिँ यस्तो भइरहेको छ है, किनकि उनीहरू विगतमा चाहिँ गएर आएको थिए, उनीहरूले चाहिँ फरेनर रेजिस्टर नम्बर राखेन, त्यो अनुसारले उनीहरूको अहिलेसम्म पनि एक्सेप्ट भएको छैन कि। तपाईँको सबै कुराहरू मिल्यो भने अप्रुभ त तपाईँको होइन त्यही दिन पनि हुनसक्छ र एक दुई दिनमा पनि हुनसक्छ क्या। त्यो अप्रुभ हुन चाहिँ टाइम लाग्ने होइन क्या, तर सबै कुराहरू करेक्ट मिल्नु पऱ्यो क्या सबै है। तपाईँको त्यो जब एप्लिकेसनमा केही त केही त्यहाँ गलत केही त केही इन्फर्मेसन भर्नुभयो होला क्या, त्यही अनुसारले चाहिँ त्यो अहिलेसम्म एप्लिकेसन चाहिँ के अरे एक्सेप्ट नहुनुको कारण पनि त्यो हुनसक्छ है। त्यही भएर जब एप्लिकेसन भर्दाखेरि चाहिँ एकदम सबै कुराहरू ध्यान दिएर बरु होइन अलिकति टाइम लगाएर बिस्तारै सबै कुराहरू हेरेर अनि त्यसरी भर्नु होला क्या, हतारमा नभर्नुहोस् भन्छ क्या म यो जब एप्लिकेसन भर्दाखेरि होइन, पछि दुःख पाइन्छ क्या। यसरी अब जब एप्लिकेसन टाइममा एप्रुभ नहुँदाखेरि तपाईँको यो छनौट प्रक्रियामा पनि अब सहभागी हुन पाएन होइन। त्यही भएर अलिकति चाहिँ होइन यो जब एप्लिकेसन भर्दाखेरि चाहिँ एकदम विचार गर्नु होला भन्छु है सबैजनालाई म। त्यसै गरी अर्को क्वेसन रहेको छ, विशेष जोड कुन च्याप्टरमा दिँदा राम्रो हुन्छ सर, कुन टपिकमा रहेको मिनिङ याद राम्रो होला नि सर? अब यो चाहिँ होइन कुन च्याप्टरबाट चाहिँ मिनिङहरू पढ्दा राम्रो हुन्छ भन्न चाहिँ सकिँदैन है। सकेसम्म चाहिँ तपाईँहरूले यो बुकको चाहिँ सबै मिनिङहरू भ्याउनु भयो भने चाहिँ धेरै राम्रो हुन्छ है तपाईँहरूलाई, किनकि अब कुन च्याप्टरबाट आउँछ त्यो थाहा हुँदैन क्या होइन। अब अगाडिबाट नि आउन सक्छ, पछाडिको च्याप्टर पनि आउन सक्छ, बिचबाट नि आउन सक्छ, केही भन्न सकिँदैन है त्यसमा चाहिँ। त्यही भएर होइन अब सजिलो छ अगाडिको च्याप्टरहरूको मिनिङहरू सजिलो छ भनेर त्यसलाई चाहिँ नपढिकन अगाडि पनि जानु भएन, किनकि त्यो मिनिङहरू पनि आउन सक्छ नि त। त्यही भएर सबै बुकको चाहिँ सबै मिनिङहरू चाहिँ पढ्नु होला है। त्यसै गरी आजको अन्तिम क्वेसन रहेको छ, सर इस्यु ऱ्यान्डमली हुन्छ कि नम्बर अनुसार? हजुर यो क्वेसनको आन्सर मैले धेरै भिडियोहरूमा भनिसकेको छु, यदि तपाईँले हेर्नुभएको छैन भने त्यही पनि म तपाईँलाई चाहिँ भनिदिन्छु है, किनकि अरू साथीहरूलाई पनि फेरि पनि जानकारी होस् र तपाईँलाई पनि जानकारी होस् है त। अब यसमा चाहिँ यस्तो हुन्छ, ऱ्यान्डमली पनि हुन्छ र एप्रुभ डेट अनुसार पनि हुन्छ। अब कसरी हुन्छ, कुन अवस्थामा हुन्छ भने अब साउलाई चाहिँ होइन कुन क्याटेगोरीको मान्छे चाहिएको छ त्यसमा चाहिँ भर पर्ने गर्छ है। जस्तै अब एउटा इक्जाम्पल लिउँ, जस्तै साउलाई चाहिँ आफ्नो कम्पनीमा हाइट बढी भएको, तौल बढी भएको, एज चाहिँ 25 देखि अब 30 वर्षसम्मको होइन बिचको मान्छे चाहिरहेको छ भने त्यो अनुसारको मान्छे कामदार चाहिँ एप्रुभ डेटमा चाहिँ भेटियो भने चाहिँ त्यसरी त्यो एप्रुभ डेट अनुसार चाहिँ फाइल चाहिँ नोदोङ्गुले कम्पनीमा पठाउने भयो। एप्रुभ डेट अनुसार चाहिँ त्यो मान्छे चाहिँ भेटिएन भने अब तल माथि जानु पर्यो नि त होइन, त्यसमा चाहिँ फेरि एप्रुभ डेटको कुनै मतलब हुँदैन हो। त्यति बेला भन्ने हो ऱ्यान्डमली जान्छ भनेर भन्ने हो है, किनकि त्यो मान्छे नै भेटेन भने त
अब एप्रुभ डेटमा तलमाथि जानु पर्यो हैन, कता छ त्यसरी चाहिँ ऱ्यान्डमली पनि जान सक्ने भयो र एप्रुभ डेट अनुसार पनि जान सक्ने भयो है।
हस् त आजलाई यति गरौँ। सबैजना साथीहरूको कमेन्टको आन्सर आयो होला भन्ने आशा गरेको छु। यदि कोही साथीहरूको कमेन्ट छुटेको छ भने फेरि पनि तपाईहरुले भिडियोमा कमेन्ट गर्नुहोला, म सबै कमेन्टको आन्सर रिप्लाई दिने कोसिस गरौँला। हस् त धन्यवाद। नेल मन्नायो। कोरियाको हरेक गतिविधि र नयाँ सूचनाको लागि सबैभन्दा पहिला थाहा पाउनको लागि सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानल नेपाली ड्रिम अफ कोरियालाई।